सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा जय जय श्री राधेश्याम। पुनै भगवानका मंगलमय गुणानुवाद एकादशी व्रत महात्म्य तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। जनार्दन भगवान कृष्ण कन्हैयाले पञ्च पाण्डव मध्येका जेठा सुपुत्र युधिष्ठिर महाराजलाई बताउनु भएको कथा अनि नैमिषारण्य क्षेत्रमा शौनक आदि नाम गरेका 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको कथा मैले तपाईहरुमाझ बताउन गइरहेको छु। एकादशी व्रत महात्म्य। वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यसको व्रत गर्दा के गर्ने के नगर्ने, कस्ता कस्ता आहारहरू लिने, फलाहारहरू लिने अनि यो व्रतको पूजा कसरी गर्ने भनेर सम्पूर्ण कुराहरूको प्रश्न पञ्चपाण्डव मध्येको जेठा सुपुत्र युधिष्ठिर महाराजले भगवान कृष्णलाई सोध्नु भएको छ। अनि यो कहिले परेको छ, कति तिथिमा पनि परेको छ भनेर सोध्नु भएको थियो। सम्पूर्ण जानकारी तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। आनन्दसँग भिडियो हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला, सबै साथीहरूमा बाँड्नुहोला। ज्ञान जति बाँड्यो आफूलाई पनि उति फाइदा हुँदै जान्छ। सर्वप्रथम तपाईहरुमाझ एकादशी तिथि भन्ने बित्तिकै 11औं दिनको प्रतिपदादेखि तिथिहरू 15वटा हुन्छन्। महिनामा दुईवटा पक्ष हुन्छन्, शुक्ल पक्ष कृष्ण पक्ष गरेर। शुक्ल पक्षको पूर्णिमा, कृष्ण पक्षको अमावस्या। शुक्ल पक्षमा 15वटा, कृष्ण पक्षमा 15वटा तिथि गरेर 30वटा तिथि हुन्छन्। यी तिथिहरूमा को एक महिना हुन्छ। त्यही तिथिका 11औं दिनको तिथिलाई एकादशी भनिन्छ। एकादशी विशेष गरेर भगवानको मङ्गलमय दिन हो। यो दिनमा चाहिँ हामीले व्रत गऱ्यौँ भने हामीले जानेर अथवा नजानेर गरेका सबै कर्महरू पखालिएर जान्छन्। सर्वप्रथम तिथि बताउन गइरहेको छु। यो अब अन्तिम दिन परेको छ। वैशाख तिथि भए पनि, वैशाख पक्ष भए पनि चैत्र महिनाको 30 गते सोमबार एकादशी तिथि परेको छ। 40 घडी 30 पलाको छ यो एकादशी तिथि। 21 बजेर 56 मिनट साँझसम्म पुरै दिन चाहिँ एकादशी तिथि छ। यसै गरेर यो अप्रिल महिनाको 13 तारिकको दिन चाहिँ परेको छ। यो तिथिमितिको विषयमा जानकारी दिएँ। जनार्दन भगवान कृष्ण कन्हैयालाई युधिष्ठिर महाराजले प्रश्न गरेपछि यो एकादशीको व्रत विधान महात्म्य के छ भनेपछि बताउँदै जानुहुन्छ। सर्वप्रथम यो मनलाई, यो परिवारलाई, यो सम्पूर्ण व्यवहारलाई पवित्र बनाउने एउटा आनन्दमय मङ्गलमय व्रत भनेको नै एकादशी व्रत हो। एकादशी व्रतले हामीले मानव जीवनमा जानेर अथवा नजानेर गरेका सबै कर्महरूबाट जसलाई साथ दिने सहारा भनेको भगवान बाहेक कोही हुनुहुन्न, त्यस्ता भक्तहरूलाई पनि एकादशीको दिनमा व्रत उपवास गर्नाले भगवान नारायण प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। जसरी मान्धाता राजालाई पनि अनि राजा रामलाई, भगवान कृष्णलाई पनि एकादशीको व्रतको प्रभावको कारणले गर्दा, राजा हरिश्चन्द्रलाई पनि एकादशी व्रतको प्रभावले गर्दा, उपवासको कारणले गर्दाखेरि एउटा अनन्त प्रकारको भक्ति, अनन्त प्रकारको सायुज्य मुक्ति प्राप्त भएको थियो। जसरी भगवानले गर्नुभएको व्रत हामीले पनि एक दिन गर्दाखेरि कुनै पनि स्वास्थ्यमा चाहिँ यता लडौँला उता लडौँला भन्ने हुँदैन। स्वास्थ्यमा कुनै पनि प्रकारको बाधा पर्दैन। त्यस कारणले गर्दा कुनै पनि कमजोरी हुँदैन। महिनाभरिमा सधैँ आहार गरिरहँदाखेरि हाम्रो शरीर चाहिँ पाचन प्रक्रिया पनि थकित भएको हुन्छ। पाचन प्रक्रिया गराउनको लागि गाह्रो परिरहेको हुन्छ। त्यस कारणले गर्दा महिनाको दुई पटक अथवा अङ्ग्रेजीमा भनौँ भने फास्टिङ बस्दा अथवा व्रत बस्दाखेरि उपसमीप योवास निज आत्म परमात्मा हो, भगवानको नजिक बास बसेर व्रत बस्दाखेरि अत्यन्त धेरै फाइदा हुन्छ। यो व्रत बस्दाखेरि हाम्रो मन चाहिँ अत्यन्त एकाग्र हुन्छ, मन चाहिँ भगवानमा लागिरहेको हुन्छ। के राम्रो के नराम्रो भन्ने कुरा चाहिँ चेतन अचेतन अवस्थाको ज्ञान भइरहेको हुन्छ उपवास बस्दाखेरि। त्यस कारणले गर्दा सबैलाई राम्रो गर्ने व्यवहार चाहिँ व्रतको दिनमा चाहिँ हामीलाई प्राप्त हुन्छ। यिनै कारणहरूले गर्दा हामीले व्रत बस्नुपर्दछ। ठुला ठुला महायोगीजनहरूले पनि व्रत बसिराख्नु भएको छ। तपस्वीहरू त्यस कारणले गर्दा ऋषिमुनिहरूले हजारौँ वर्षसम्म तप गरेको कारणले गर्दा उहाँहरूको आयु हजारौँ वर्षको छ। त्यस कारणले गर्दा हामीले पनि व्रत बस्दाखेरि ब्यालेन्स डाइट भन्छ कि अथवा नियमित सन्तुलित आहार गर्दाखेरि फलफुलहरू खाएर व्रत बस्दाखेरि हाम्रो पनि आयु पनि बढ्ने एक प्रकारले हाम्रो भगवानको नजिक सामिप्य रहेर भक्ति पनि प्राप्त हुने गर्दछ। त्यस कारणले गर्दा एकादशीको दिनमा बिहान सबेरै उठेर नित्य स्नान गर्ने, भगवानको जप पूजापाठ गर्ने, भगवान शालिग्रामलाई, भगवान बाल मुकुन्दलाई पञ्चामृतद्वारा दुध दही घिउ चिनी महद्वारा स्नान गराउने, स्नान गरेपछि धूप दीप नैवेद्य भोग लगाउने, भोग लगाएर फलाहार भोग लगाउने, फलफुल अरू मेवा मिष्टान्न भोग लगाएर त्यही चाहिँ हामीले आहार गर्ने। त्यसैबाट चाहिँ हाम्रो जीवनमा त्यही दिनमा चाहिँ भगवान गोविन्दको नाम, भगवान केशवको नाम, भगवान माधवको नाम जप्ने, भगवान हरिलाई प्रसन्न पार्नको लागि कीर्तन गर्ने, यसै कर्मबाट भगवान सधैँ प्रसन्न भएर हामीलाई कृपा आशीर्वाद दिनुहुनेछ। सन्ध्याकालमा पनि भगवानको आरती गर्ने, पूजापाठ गर्ने, दुई काल सन्ध्या गर्ने, सकिन्छ त्रिकाल सन्ध्या गर्ने। यसैबाट चाहिँ भगवानले सधैँ हामीलाई कृपा आशीर्वाद वर्षाइराख्नुहुनेछ। के नगर्ने त भन्दा यो दिनमा चाहिँ कसैसँग झगडा नगर्ने, कसैसँग ईर्ष्या नगर्ने, कसैको पनि नराम्रो कुरा नकाट्ने, अनि सबैसँग के गर्ने त भन्दा हर दिनमा हर क्षणमा भगवानको नाम स्मरण गरिरहने। कलौ केशव कीर्तनाथ भनिएको छ। कलियुगमा चाहिँ भगवान केशवको हरिको कीर्तनद्वारा मनलाई आनन्द दिने, मनलाई सन्तुष्ट राख्ने, यही कर्मबाट मानव जीवन सार्थक अनि सरल बन्दछ। यहाँहरूको जीवन आनन्दमय बितोस्, भक्तिमय बितोस्। आउँदै गरेको 2083 को हार्दिक मङ्गलमय शुभकामना, वरुथिनी एकादशीको हार्दिक मङ्गलमय।